नमस्ते यहाँहरू सम्पूर्णलाई मेरो गाउँघर च्यानलमा म ज्ञानु राईको तर्फबाट स्वागत छ। आज चाहिँ फेरि नयाँ भिडियो लिएर आउनेछु। आज चाहिँ के को भिडियो बनाउँछु भने मैले आदिमाना दुध ठेक्कामा लिने गरेको छु। दिउँसो यसो चिया खानुलाई, नास्ता खानुलाई, त्यसको लागि हेर्दै गर्नुहोला। म लिन जाँदैछु भन्दै हिँडेँ। कता हो भाइ? दुध लिन? ए म दुध लिन गएको।
भाउजू पैसा टन्नै ब्याङ्कमा जम्मा भइसक्यो।
टन्नै भइसक्यो, निकाल्नु मात्रै बाँकी।
तल बेघरमा पनि पुग्नु न, आज त्यहाँ बिहे भइरहेको छ भन्नु न।
होस नगर्ने त्यो
आज त्यहाँ भोटको आज
आफ्नै मात्रै बनाउने। म नि यहाँ दुध लिन जान्ला। ल देख्न सक्नुहुन्छ, ऊ यहाँ भाइ पनि दुध लिन जाँदै तल्लो घरमा, म चाहिँ माथिल्लो घरमा। आज दुध लगाएको नि भिडियो बनाउनु पर्यो भनेर आएको। खै त्यसको त कतिचोटि बनाइसकेँ। ए मनिषाको मम्मी, मनिषाको मम्मी, खै दुध हालिदिनु न। को छ हौ? लु कोही पनि छैन क्यारे, हालिदिनु। आदिमाना दोको रे भनेर सुनेको थियो। ल सेतो मुसा पनि छ है यहाँनिर, सेतो मुसा, सेतो मुसा, सेतो मुसा पनि पाल्नु भएको छ।
मुस्काको भिडियो बनाइदिनु ल।
ल के बारे
मुस्काको भिडियो बनाउनु।
मकैको भिडियो त बेसरी हेऱ्यो नि मान्छेहरूले, मकैको भिडियो त बेसरी हेऱ्यो नि मान्छेहरूले।
हजुर हो।
तपाईँको मकैको
के चिया खानुहुन्छ कि दुध खानुहुन्छ?
चिया पनि खाने, कहिले दुध पनि खाने। पैसा सैसा छैन, दुध मात्र खाने। नखाने भनेको खानुपर्छ, किन काम छ, काम गर्दैछ, खानु त पऱ्यो नि हो, के हो।
खानु पऱ्यो नि त, हड्डीको साला टुक्छ दिदी, नखाए पनि
ए यो खाए पनि मेरो के त्यस्तै हो, हड्डी छाला नै।
खाएपछि बल त आउँछ नि।
दुध पनि लिएर आएँ, अब पकाएर अलिकति खानु पर्ला, चिया पनि खानालाई राख्नु पर्ला भन्दै आएँ। गोम्बा फोटो खिचेर गोम्बा पुगेर आउनुभयो?
गाउँतिर पुगेर।
ए ल है, म चाहिँ घर आइपुगेँ। हेर्दै गर्नु होला, तताउँछु। मैले चाहिँ तताइरहेको छु दुध, दुध तताउन थालेको।
है हेर्दै गर्नु, दुध उम्लिन लागेछ। ल है, दुध देख्न सक्नुहुन्छ। अब दुध पनि खानेछु, दुध पनि खाँदैछु। अनि दही पनि बनाउने गरेको छु। हेर्नु, दही पनि छ है, दही पनि बनाउने छु कहिलेकाहीँ चिया नखाएको बेलामा। गर्मी समय छ, धेरै चिया त खाइँदैन है। हेर्नुहोस्, म चाहिँ दुध खाएँ। दुध पनि नल्याउ भनेको मेरो हस्बेन्डजीले ल्याउनु पर्छ, तिमीले खानै पर्छ भनेर ल्याएको, खाएको। हुन त म दुध खाएर मोटाउने पनि होइन, म पहिलादेखि नै मेरो जिउ यस्तै हो। म पहिला बच्चैदेखि भन्दा पनि म पहिला यहाँ बसाइ आएको बेलामा एकै सालमा मलाई 7 किलो घटेँ। त्यहाँबाट मैले चाहिँ जिउ लिन सकेन, मेरो कहिले पनि मासु बढेर आएन। म घटे घटे भनेको लेकबाट आएको। यहाँ धेरै गर्मी ठाउँमा बिहान उठेर खाना बनाउने, छोराहरूलाई खाना खुवाएर झन्डै 1 किलोमिटर तलसम्म, 1 किलोमिटर होइन 2 किलोमिटरै होला त्यतिसम्म म छोरालाई बोर्डिङ गाडी हाल्नु जान्थेँ। 10:30 बजी गाडी आउँथ्यो, गाडीमा हालेर घर आउँदाखेरि अब 11 बज्थ्यो। 12 बजीतिर पनि अब राँगाहरू पालेको हुन्थ्यो। घरको काम गर्दा मैले त्यस्तो 12 बजी घाममा नै काम गरेँ। त्यसो गरेपछि किन नगर्नु, घटिहाल्छ नि, 7 किलो घट्यो होइन। मेलमा जाँदाखेरि जोग्दाखेरि मेलको धनीले भने चोख्टा खान आएको बुढी झोलमा डुबिस् पनि भन्यो। त्यहाँबाट मेरो एउटा पनि मेरो जिउ कहिले पनि फिरेन, यस्तै हो म। ल अब चाहिँ मैले दुध पनि खाइसक्यो। मेरा कथा कहानी पनि हजुरहरूलाई सुनाइहालेँ। सम्पूर्ण मेरो भिडियो हेर्नेलाई अझै पनि मेरो भिडियो धेरै हेरिदिनु होला भन्छु। मेरो भिडियो धेरै हेरिदिनु, सपोर्ट दिनु, साथ दिनु भन्दै अनि मेरो भिडियोलाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, अनि बारे सम्पूर्णले सब्सक्राइब गरिदिनु होला भन्दै कमेन्ट गर्नु भन्दै आजको लागि भिडियो यहीँ इन्ड गर्न जाँदैछु। Bye bye.